जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हालेलुया। तपाईहरुको समक्षमा फेरि पनि म परमेश्वरको शक्तिशाली वचनलाई लिएर आएको छु। म विश्वास गर्दछु तपाईको जीवनमा आज चमत्कारी हुन जाँदैछ। हालेलुया। किनभने तपाईको जीवनमा असम्भव भन्ने कुराहरू छैन हरेक समय, किनभने परमेश्वरले तपाईको जीवनमा चमत्कारी गर्न चाहनुहुन्छ। र विशेष गरेर म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्नुभयो भनेदेखि राम्रो कुरो बुझ्न सक्नुहुनेछ र परमेश्वरको जिउँदो वचन बुझ्न सक्नुहुनेछ अनि परमेश्वरको जिउँदो वचनद्वारा तपाईँ फेरि शक्तिशाली हुन सक्नुहुनेछ। तर यो भिडियोलाई तपाईँले क्लिक गरेर मात्रै हेर्नुभयो, सुरुको अलिकति मात्रै हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्न र तपाईँको जीवनमा आशिष पनि पर्याप्त मात्रामा आउन सक्दैन। हामी आशिषित हुनको लागि कुनै पनि कुराहरू सुरुदेखि अन्तसम्म नै हामीले हेर्नुपर्ने हुन्छ र हेऱ्यौँ भनेदेखि र सुन्यौँ भनेदेखि तपाईँ र हामीले ती कुरोहरू स्पष्ट तरिकाले बुझ्न सक्छौँ। हालेलुया। तपाईँहरूसँग यही अनुरोध गर्दछु, तपाईँहरूले बिचमा क्लिक गरेर मात्र नछोड्नुहोस्। हालेलुया। किनभने यो वचन प्रस्तुत गर्नको लागि धेरै मिहिनेत गरेर परमेश्वरको पवित्र वचनहरू पढेर र पवित्र वचनको जो व्याख्याका कुराहरूलाई बुझेर तपाईहरूको समक्षमा यो वचनहरू म छोड्दैछु। हालेलुया। यो साधारण वचन छैन, यो वचन चाहिँ परमेश्वरको वचन हो। यो मेरो वचन होइन, परमेश्वरको वचन हो। किनभने परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले किन्नु भएको छैन, चुन्नु भएको छैन। असाधारण तरिकाले तपाईँ र हामी असाधारण होइनौँ। त्यही भएर प्रिय साथीहरू, म यही भन्न चाहन्छु, यो वचन बहुत धेरैभन्दा धेरै मूल्यवान तपाईँ र हाम्रो लागि छ। हालेलुया। र म विशेष गरेर वचन सुरु गर्नुभन्दा पहिला म अलिकति प्रार्थना गर्दछु। प्रार्थना सुन्नुहोस् अनि जसरी म प्रार्थना गर्दछु त्यसरी नै तपाईँले पनि प्रार्थना गर्नुहोला। हालेलुया। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा चङ्गाई, छुटकारा, मिरेकलको अभिषेक जतिजना यो वचनहरू सुन्दैछन् उनीहरूको शिरदेखि पैतालासम्म खन्याइदिनुहोस्, उनीहरूको जीवनमा शान्ति आनन्द दिनुहोस् र उद्धार र मुक्तिले भरिदिनुहोस्, ताकि तपाईँको महिमा आराधनाको निम्ति तपाईँले हरेकको जीवनलाई चुन्नु भएको छ। म विश्वास गर्दछु यो वचन सुनेर हरेकको जीवन बदलिएको होस्, हरेकको सोच र विचारहरू बदलिएको होस्, हरेकको जीवन एक्टिभिटिजहरू बदलिएको होस्, नयाँ जीवन भइकन जिउने अवसरहरू पाएका हुन्। धन्यवाद प्यारो प्रिय पिता परमेश्वर, तपाईँको महिमा इज्जत सम्मान तपाईँको भएको येशू ख्रीष्टको नाउँमा आमेन। हालेलुया। तपाईँहरूको समक्षमा लिएर आएका वचनको प्रस्तुतिकरण गर्न लागिराखेको छु र विशेष गरेर वचनको प्रस्तुतिकरण चाहिँ आजको मुख्य topic, how to activate your miracle. Hallelujah. How to activate your miracle. किनभने तपाईँ र हाम्रोबाट आश्चर्यलाई कसरी हामीले एक्टिभेट गर्नुपर्ने कुरा आउँछ। हालेलुया। धेरै ठाउँमा हामीले हेरेका छौँ, बुझेका छौँ, धेरै मण्डलीहरूमा सेवकाईहरू गरिराखेका छन्। सेवकाई गर्दा गर्दै, मिहिनेत गर्दा गर्दै, विश्वासीलाई ठेल्दा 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 हुने कुरोहरू धेरै ठाउँमा हामीले देखिराखेका छौँ। धेरै ठाउँमा यस्ता कुराहरू भइराखेको छ। तर वास्तवमा जति तपाईँले ठेले तापनि कुनै विश्वासी अगाडि बढ्नेवाला छैन, किनकि तपाईँ र हाम्रो प्रिचिङ प्रेयर हाम्रो प्राणद्वारा मात्र भएको छ। हाम्रो प्राण अनि हाम्रो शरीरको माध्यमद्वारा मात्र भएको छ। हाम्रो आत्मिक अन्तस्करणबाट हामीले विश्वास गर्न सकेका छैनौँ र आत्मिक अन्तस्करणबाट हामी बोल्न सकेका छैनौँ। आत्मिक अन्तस्करणबाट परमेश्वरको शक्तिशाली वचनलाई रिलिज गर्न हामीले सकेका छैनौँ। त्यही भएर हामी विश्वासीहरू अगुवाईहरूको जीवनबाट पनि प्रार्थना गर्दाखेरि सुनवाई नहुन सक्छ। सुनवाई नभएको कारण बिमारी छुटकारा पाउन सकेको हुँदैनन्। धेरै मण्डलीहरूलाई, धेरै मण्डलीहरूका अगुवाईहरूलाई आज धेरै धेरै गाह्रो परिराखेको छ। मण्डलीहरू निर्माण गर्नुको निम्ति, मण्डलीहरूलाई चलाउनको निम्ति धेरै गाह्रोभन्दा गाह्रो परिराखेको छ। अनि यो गाह्रो अवस्थामा धेरै मण्डलीहरू फसेको कारणले कतिपयले सेवकाईहरू पनि छोडेर भागेका छन्। कतिपयले आफ्नो भेडाहरूलाई छोडिदिएका छन्, भेडाहरूलाई सम्हाल्न सकेका छैनन्। गोठालो बन्छु भनेर प्रतिज्ञा गरेर आएका गोठालाहरू, परमेश्वरको गोठालाहरू आज भेडाहरू जुटाउन होइन तर भेडाहरूलाई भगाउनपट्टि लागिराखेका छन्। धेरै हाम्रा अगुवाईहरू यस्ता भएका छन्। कारण स्पिरिचुअली आत्मिकी सेवकाईहरू गर्न नसकेको कारणले धेरै सेवकाईहरू पछाडि परिराखेका छन्। कारण पवित्र आत्माको सेवकाई, आत्माबाटको सेवकाई नभएको कारणले आज मिरेकल तपाई हाम्रो सेवकाईद्वारा असम्भवको कुराहरू छैन, सम्भव छ, शक्तिशाली सम्भव छ। त यहाँ विशेष गरेर मिरेकल कसरी सम्भव छ भन्ने कुरो चाहिँ यहाँ हामी यूहन्ना 14:12 पद अनुसार हामीले हेऱ्यौँ भनेदेखि तपाईँले पल्टाउन सक्नुहुन्छ। यूहन्ना 14:12 तपाईँले तुरुन्तै हेर्नुहोस्, बुझ्नुहोस्। यूहन्ना 14:12 तपाईँले हेर्नुहोस् अनि बुझ्नुहोस्। यहाँ स्पष्ट कुरो लेखिएको छ। यहाँ भनिएको छ, सुन्नुहोस् है, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ, किनभने म पिता कहाँ गइराखेको छु। यो धेरै लामो टपिक छ। हालेलुया, धेरै लामो टपिक छ। हाम्रो प्रभु येशू यस संसारमा हुनुहुँदाखेरि उहाँले अचम्मको काम धेरै जग्गामा उहाँले गर्नुभएको छ। हिलिङ गर्नुभयो, उहाँले डेलिभरिङ गर्नुभयो, मिरेकल गर्नुभयो। फर इक्जाम्पल नेपालीमा भन्नुभयो भनेदेखि निको पार्नुभयो, चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो, अनि आश्चर्यको कर्महरू उहाँले गर्नुभयो। अनि त्यही आश्चर्य कर्म, निको पार्ने कुरो, चङ्गाई गर्ने कुरोहरू, छुटकारा गर्ने कुराहरू नै हाम्रो प्रभु येशूले आज तपाईँ र हामीलाई ह्यान्डओभर गर्नुभएको कारण आज तपाईँ र हाम्रो मार्फतबाट पनि असम्भव छैन। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई दिएर जानु भएको छ, तर वास्तवमा तपाईँ र हामीले प्रभु येशूले दिएको कुरो चाहिँ पक्रिन नसकेको कारणले हामी धेरै फेलर भएर गएका छौँ। हामी फेलर हुनुपर्ने आवश्यकता छैन। प्रभु येशूले तपाईँ र हामीलाई अधिकार दिनुभएको कुरो, उहाँले जति पनि आज्ञा गर्नुभएका कुरा अनुसार तपाईँ र हामी चल्नुपर्ने हुन्छ। तब मण्डलीले छुटकारा पाउनेछ, इभन अन्य जातिहरूले पनि छुटकारा पाउनेछन्। धेरै जग्गामा म सेवकाईको लागि हिँड्ने गर्दछु। छुटकारा चङ्गाईको लागि धेरै अन्य जातिहरू पनि आउने गर्दछन् र अन्य जातिहरूको लागि पनि प्रार्थना गर्ने गर्दछु। जब त्यो समयमा विश्वासीभन्दा छिटो चङ्गाई छुटकारा अन्य जातिहरूले पाइराखेका छन्। आज हामी विश्वासी भएर हामीले दृढ विश्वासमा हामीले बाँच्न सकेका छैनौँ। हामीले पूर्ण भरोसाको विश्वासमा बाँच्न सकेका छैनौँ। हाम्रो नाम मात्र विश्वासी भएको छ। त्यही भएर आज संसारमा रहने साथीभाइ भन्दा पनि ज्यादा विश्वासीहरू बिमारी भइराखेका छन्, कमजोरी भइराखेका छन्। त्यही भएर प्रिय साथीहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दा हाम्रो विश्वास बढाउनु पर्ने महत्त्वपूर्ण आवश्यकता छ। यदि तपाईँ र हामीले विश्वास बढाएर जो पनि काम हामी गर्छौँ भने त्यो कुरोहरू असम्भव छैन। यहाँ भनेको छ नि त, यहाँ स्पष्ट कुरो भनेको छ, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ। हालेलुया। यहाँ भनेको छैन अगुवाईहरूले, पास्टर, रेभरेन्ड, एल्डरहरूले भनेका छैन। हामी सबैले प्रभु येशू ख्रीष्टलाई हामी तपाईँले विश्वास गरेका छौँ र तपाईँ हामीले विश्वास गरेका कारणले गर्दा हामी सबैको माध्यमद्वारा प्रभु येशूले गर्नुभएको काम गर्ने क्षमता अनि अथोरिटी तपाईँ र हामीले पाएका छौँ। राम्रो बुझ्नुहोस् कुरो, राम्रो वचनको गहिराइमा जानुहोस्। अनि यो अथोरिटी पाएर पनि हामी विश्वासी आजभोलि किन पछाडि परिराखेका छौँ? संसारको कुरोहरूको कारणले पछाडि परिराखेको हो भने संसारको कुरोहरू हामीले यो शरीरको पश्चात एक सुकी पनि तपाईँ र हामीले लिएर जान सक्दैन। त किन यो दुनियाँभरि संसारमा थुपारिराख्ने? तपाईँ र हाम्रो लागि हाम्रो परमेश्वरले वास्ता गर्नुहुन्छ, त्यसैमा सन्तुष्टि रहनुपर्ने महत्त्वपूर्ण छ। मलाई त्यो चाहियो, त्यो चाहियो। आज संसारका मानव जातिहरू धेरै लोभी भएका छन्। संसारका कुराहरू, हिरा मोती, अमूल्य चिज हिरा जस्तो कुराहरू तपाईँले एक केजीको हिरै पाउनु किन नहोस्, तर तपाईँले यो शरीरको पश्चात त्यो हिरा लिएर जान सक्नुहुन्छ? सक्नुहुन्न। तर तपाईँले दृढ विश्वासको साथमा परमेश्वरको कार्यप्रति तपाईँ प्रभु येशूले जस्तै काम गर्नुभयो भने तपाईँ अवश्य माथि आनन्द र शान्तिको स्थान हाम्रो परमप्रभु परमेश्वरले बनाउनु भएको स्वर्गीय स्थानको सहभागी हुन सक्नुहुन्छ। यहाँ जति पनि उहाँको कामप्रति तपाईँ संलग्न हुन सक्नुहुन्छ, जस्तै तपाईँ माथि पनि तपाईँले इनामको लागि तयार गरिराखेको हुन सक्नुहुन्छ। अनि तपाईँ शरीरको पश्चात यो संसारबाट तपाईँ माथि जानुहुन्छ, तपाईँलाई मुकुट पहिराइनेछ। हालेलुया। विजयको मुकुट चाहिँ त्यहाँ पहिराइनेछ। हालेलुया। प्रिय विश्वासी भएर मात्र हुँदैन, हामीले कुनै कुरो रोपेपछि त्यसको फलको अपेक्षा हामीले गरेको हुनुपर्छ। तर वास्तवमा फलको अपेक्षा गर्छौँ भने हामीले त्यसको सँगसँगै त्यो बिरुवालाई पनि जगेर्ना गर्ने कार्यप्रति हामी लगनशीलता हुनुपर्ने हुन्छ। प्रिय, संसारमा केही पनि छैन। रेप्चरको समय आइसकेको छ। धेरै अगमवक्ताहरूले रेप्चरको समयको बारेमा बोलिसकेका छन्। त्यति मात्र होइन, बाइबलका वचनहरूबाट पनि तपाईँ र हामीले पढिराखेका छौँ। तर वास्तवमा बाइबलका वचनहरूबाट पढेका कुराहरूमा तपाईँ र हामीलाई ध्यान आकर्षित छैन। तर यही कुराको मुख्य निचोडलाई लिएर अगमवक्ताहरूले बोलिराखेका छन्। प्रिय, आज तपाईँ र हामी ढिलो नगरौँ, परमेश्वरमा दृढ रहौँ, शक्तिशाली हुँदै जाउँ, प्रतापिलो हुँदै जाउँ, रापिलो हुँदै जाउँ। हालेलुया। किनभने तपाईँ र हामी प्रतापिलो रापिलो हुँदै जान्छौँ भनेदेखि तपाईँ र हामीबाट असम्भवको कुरो छैन। यहाँ भनिएको छ, मैले गरेको काम गर्नेछ अनि तीभन्दा ठुला ठुला काम पनि गर्नेछौ। आज हाम्रो प्रभु येशूले तपाईँलाई दिनुभएको, तपाईँ र हामीलाई दिनुभएको अथोरिटी यो साधारण अथोरिटी होइन।
यो अथोरिटी अत्यन्तै शक्तिशाली अथोरिटी हामीले पाएका छौँ। यति अथोरिटी पाएर पनि हामी